चलचित्र समाचारको साथमा नेपाली र जटपट डट कम, बुढा Subba digital private limited, Digitainment private limited.
आफूले गरेको कामबाट अवार्ड प्राप्त गर्ने चाहना हरेक चलचित्रकर्मीलाई हुन्छ, तर यो मामलामा भिन्न देखिएको छ चलचित्र झोला युनिट। एक साता पहिले सम्पन्न एनएफडीसी राष्ट्रिय चलचित्र पुरस्कारको 4 विधामा अवार्ड प्राप्त गरेको यो चलचित्रले हालसम्म आफ्नो अवार्ड बुझेको छैन। आफू अवार्डमा सहभागी नभएको र नेपालको अवार्डको गरिमा नभएको भन्दै आफूले अवार्ड नबुझेको निर्देशक यादव भट्टराई बताउँछन्।
वर्षमा 105वटा फिल्म रिलिज हुन्छन्, त्यसमा जम्मा 5वटा पिक्चरले लगानी उठाउँछन्, त्यही पनि निर्माताको हातमा सबै पैसा पर्दैन। अनि के खुसीले चाहिँ अवार्ड ट्रफीहरू उठाउने त? त्यसकारण हामीले एनएफडीसी अवार्डलाई स्वीकारेका होइनौँ। यो मात्र होइन, कुनै पनि अवार्डमा हामी सहभागी भएका छैनौँ।
चलचित्र स्टुपिड मनको गीत सङ्गीतले यतिखेर साङ्गीतिक बजार तताएको छ। यो चलचित्रको तिम्रो आँखामा आँसु हेरी बोलको गीत जनजिब्रोमा झुन्डिन सफल भएको छ। गीतसँगै यस चलचित्रमा शब्द सङ्गीत दिने अर्जुन पोखरेल पनि चर्चामा छन्। यो गीतको विषयमा सङ्गीतकार पोखरेल यसो भन्छन्।
यसमा मैले अलिकति अनप्लग टाइपको गीत दिँदाखेरि हल्का सफ्ट ड्रममा गीत बनाउँदाखेरि चाहिँ गीतमा न्याय हुन्छ अथवा त्यो चलचित्रलाई न्याय हुनसक्छ भन्ने मेरो एक किसिमको अनुमान थियो। मैले आफैले लेखेर जब उहाँहरूलाई सुनाएँ त्यसपछि भन्नुहुन्थ्यो कि हाम्रो स्टोरी अनुसार एकदम म्याच छ र स्टोरीको त्यो कथावस्तुलाई अझ यसले बुस्ट गरेको छ।